मित्र परियार भनेको चाहिँ अवसरवादी, कहीँ कुनै पार्टीमा टिक्दैन भन्छन् क्या फेरि। त्यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, यो अवसरवादी होइन। म चाहिँ एकचोटि हर्क साम्पाङसँग गएको थिएँ, उहाँसँग र्याङथ्याङ नमिलेको कुरा मिडियामै आइहाल्यो।
तपाईँ लुते भएर निकालेको भन्छ नि हर्क साम्पाङले बाहिरतिर।
उनी नेता छैनन् होइन, र्याङथ्याङ मिलेन। उनी के भने अहिले सुदन किराँती पनि धेरै बस्ला जस्तो लाग्दैन, किनभने उहाँ फेसबुकबाटै ड्याङ्गै कारवाही भएर हानिदिनुहुन्छ क्या, त्यो भएर नबस्या हो। मान्छे त राम्रै हो ती। तर अहिले म नेकपामा छु, ढुक्क छु, विचारसहितको छ, हामी योलाई उठाउँछौँ, जगाउँछौँ।
त्यहाँ नेकपामा चाहिँ कति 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 दिनसम्म, कति कति महिनासम्म हजुर टिक्ने चाहिँ?
होइन, म त्यहाँ गएपछि त म निस्केको छैन। र म अहिले भर्खरै पनि आफ्नो जिल्लाको के अरे बुद्धिजीवी सर्कलको इन्चार्ज भइसकेँ, केन्द्रीय समितिमा छु।
भनेपछि डाडु चम्चा चलाउन पाउनु भएको छ।
हजुर, डाडु चम्चा त हामी अब केन्द्रीय समिति नै 2500 छौँ, हामीलाई त्यस्तो डाडु चम्चा त्यो
डाडु चम्चा चलाउन पाउनु भएको छ।
कयौँ।
ताउलो केही पनि आएको छैन होइन। तर के भने लोकतन्त्रको रक्षाको लागि हामी एमालेसँग समेत सहकार्य गर्दै, वामपन्थीहरूसँग शक्ति मिलाउँदै र नेकपालाई पनि जुरुक्कै हामी उठाउँछौँ, त्यो चाहिँ निश्चित हो।
अब पछिल्लो क्रममा गृहमन्त्री काम कारवाही कसरी हेर्नु भएको छ तपाईँले? चारैतिर हाई हाई छ, उहाँ गुणगान धेरै नै छ, तपाईँ चाहिँ कसरी हेर्नु भएको छ?
गृहमन्त्री पनि मेरै गोर्खाका हुन्, गुरुङ समुदायका हुन्, म त बडो गर्व गर्नुपर्ने मान्छे। तर उहाँ उनी के गर्ने बिचरा, भाइ चटके नाटके, अब दुधले धुवाएर फिर्ता गर्थ्यो रवि भन्दा पनि बालेनले, जसले सुशासनको कुरा गर्थ्यो दुधले छर्किएर एउटा समिति बनाए जस्तो गरेर ल्याइदियो। अब उसले फेरि अब आउने बित्तिकै के मुख देखाएर आउने भनेपछि म त दरबार हत्याकाण्डको गरिदिन्छु यार भन्यो, त्यो हुनेवाला होइन, कसैले पत्याए पनि होइन, त्यो 2 दिनको रमाइलोको लागि हो। यिनी चटके नाटके हुन्, तर कमसेकम
तर भ्रष्टाचारी नेताहरूले झ्यापझ्याप समातिरहेको छ त।
झ्यापझ्याप
अर्थमन्त्री जस्तो मान्छेलाई समातिसक्यो।
ए सर यस्तो यस्तो पक्रिएर एभिडेन्स पाएर थुनामै के अरे जेलै हाल्न सके भने महान हुन्छ, नत्र भने यतिखेर जसलाई मन लाग्छ झ्यापझ्याप समाएर लानु थिएन
हुनुहुन्छ ऊ त पक्रियो त अनि। होइन, अग्रवाल जस्तो मान्छेले जेल पठाइसक्यो त। यत्रो ठुलो नेपालको बिजनेसम्यानहरू अग्रवालहरू भ्रष्टाचारी भनेर हातै पठाइसक्यो नि त।
होइन। अग्र व्यापारीहरूको पनि राम्रो इन्भेस्टिगेसन भइरह होला, होस्, त्यो म राम्रै ठान्दछु। तर नेताहरूले चाहिँ उनीहरूसँग लिस्टै छ अरे के, अब पहिला ओली र लेखकलाई कोसिस गर्यो भएन, अब यसलाई पनि हुँदैन है, विष्णु पौडेल पनि कुन दिन निस्किन्छ, किनभने एभिडेन्स पर्याप्त छैन। हो, त्यसो गरी गरी उसले समात्दै जान्छ, 2-4 दिन हो हुन्छ, हार हुन्छ, त्यसपछि थला पर्छ।
सबै पाएको अन्त मुद्दा त चलिरहेछ नि त।
हजुर,
मुद्दाको बहसमा ल्यायो नि त, मुद्दा त चलिरहेछ त।
यस्तो हुन्छ सर, पहिला मुद्दा चलाएर प्रमाण भेटेर अनि एउटा चाहिँ एरेस्ट वारेन्ट जारी गरेर ल्याउनु बेग्लै कुरा हो। तर होइन यार, म त अब भर्खर युवा गृहमन्त्री, के गरौँ के गरौँ भयो, लौ न हौ त्यसलाई समात्ले भनेर चाहिँ
होइन, नेपालको कानुन र सिस्टम चाहिँ किन आरोप लगाइसकेपछि समातिन, जुनसुकै मान्छेलाई आरोप लगाइसक्यो त्यसपछि पो पत्ता लगाउँछ, निर्दोषहरूले पत्ता लगाउने काम गर्छ नि त।
होइन सर, नसमाति नहुने। त्यो मान्छेलाई समातेन भने त्यसले चाहिँ एभिडेन्सलाई चाहिँ ध्वस्त पार्ने, मुद्दामा प्रभाव पार्ने, यो देश भागेर जाने मान्छेलाई चाहिँ समात्ने हो। त्यो विष्णु पौडेलले त्यसो गरे जस्तो मलाई लाग्छ।
पढ्यो।
सरी, विष्णु पौडेल। हजुर, दरबार हत्याकाण्ड पत्ता लाग्छ, तर सपनामा कसैले उपन्यास लेख्यो भने उपन्यासमा, कथामा, नाटकमा त पत्ता लाग्छ, नत्र लाग्दैन।
तपाईँ।
हजुर, किन लाग्दैन भनेदेखि जस सबैले जसले तपाईँ हामी जसले भरे गएर सपना हेऱ्यो भने फेरि यस्तो हुन्छ कि सिगमन्ड फ्रोइडले भनेका छन्, जे कुरा धेरै सोच्यो त्यही सपनामा देखिन्छ। र मलाई लाग्छ गृहमन्त्रीले त धेरैचोटि सपना देखिसक्यो होला होइन,
आएको 2 महिना भएन, सपना त देख्दैछ, अब सुरु हुँदैछ सपना देख्न त।
तर कुरा के हो मैले भन्न खोजेँ, त्यो दरबार हत्याकाण्डको चाहिँ एभिडेन्स पाउन गाह्रो छ क्या, प्रमाणित गर्न गाह्रो छ। अदालतलाई त प्रमाण चाहिन्छ, प्रमाण थियो भने नि यिनीहरूले खतम पारिसके, अब पत्ता लगाइदिए त राम्रै कुरा हो, तर लाउँदैन।
पार्टी फरक भयो भनेर ढिलो चाहिँ गर्नुपर्छ भन्ने छ र भने के?
होइन, राम्रोलाई राम्रो।